नमस्ते, द शेर्पा टाइम्समा स्वागत गर्छु। द शेर्पा टाइम्समा आज हामीसँग आध्यात्मिक गुरु पुष्पराज पुरुष हुनुहुन्छ। उहाँसँग हामी अध्यात्म, दर्शन र धर्मको बारेमा कुराकानी र छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ गुरु, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अनि अहिले कसरी दिनहरू कसरी बितिरहेछ, आध्यात्मिक साधनाहरू के भइरहेको छ?
अब मैले चाहिँ अहिले यो बिचमा धेरै कामको प्रेसर बढ्दै गएपछि, जिम्मेवारी बढ्दै गएपछि जीवनलाई नै दुई भागमा बाँडेको छु।
जस्तै
बेलुका 8 बजीदेखि बिहान 8 बजीसम्म अध्यात्म, बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म भौतिक।
हजुर, भने भौतिकमा चाहिँ के के गर्नुहुन्छ?
अब भौतिकमा यी बाहिर दुनियाँका कुराहरू, सामाजिक कुराहरू, होइन, देशका कुराहरू, धर्म संस्कृति परम्पराका कुराहरू भौतिक कर्ममा राखेको छु। बेलुका 8 बजीदेखि बिहान 8 बजीसम्म चाहिँ आफूलाई समय दिने।
त्यो बिचमा चाहिँ के गर्नुहुन्छ? साधना, ध्यान,
8देखि 9 भक्ति योग, 9देखि 10 ध्यान योग, त्यो पछि अब निन्द्रामा गयो, निन्द्रामा पनि साधनामै निन्द्रामा जाने, अनि बिहान उठेपछि हठयोग, ज्ञान योग, त्यो कुराहरू अभ्यास गर्ने। अनि 8 बजेपछि फेरि सामाजिक आश्रमका गतिविधि, अरू भेटघाट, सम्पर्क कुराहरूमा ध्यान दिने।
त्यसमा व्यस्त छ होइन? कति झन्डै 2 दशक भयो होइन तपाईँ यसरी चाहिँ पुरै अध्यात्ममा डुब्नु भएको?
64 63 सालदेखि अब यो लाइनमा लाग्यो, 64 सालदेखि आश्रम प्रवेश गरे।
अगाडि चाहिँ घरमै साधनाहरू गर्नुभयो?
अगाडि त अब धार्मिक क्षेत्रको खासै अभ्यास थिएन, बाहिर पैसा कमाउने, नाम कमाउने, इज्जत कमाउने, अरू मान्छे जस्तै कुदिया थियो।
हजुर, भौतिक सुख सुविधाको पछाडि हुनुहुन्थ्यो होइन?
त्यतिखेर अब त्यही त हो नि, बिहे गर्ने, घर किन्ने, गाडी चढ्ने, होइन, काठमाडौँमा अब नाम कमाउने, त्यसै गरी त आइन्छ गाउँबाट मान्छे आउँदा।
नाम कमाउने। हजुर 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 हजुर।
त्यो म पनि त्यस्तै थिएँ।
तर त्यो सबै कुराहरूमा तपाईँ अभ्यस्त हुनुहुन्थ्यो होइन? तपाईँको पृष्ठभूमिहरू हेऱ्यो भने ती कुराहरूमा सफल पनि हुँदै जानुभएको थियो। कतै केही अब कन्ट्रोभर्सी भन्ने कुरा हरेक मान्छेको जीवनमा आइहाल्छ, ती कुराहरूलाई छोड्नु भने सबै कुरा ठिकठाकै थियो। तर यसरी जब अध्यात्ममा टर्न गर्नुभयो नि, त्यसको एउटा टर्निङ पोइन्ट चाहिँ के थियो? के कारणले चाहिँ तपाईँलाई पुरै आश्रमकै जीवनमा प्रवेश गर्न सक्ने बनायो तपाईँलाई?
63 सालसम्म मैले काठमाडौँमा आएर जे जे चाहेँ त्यो पाएँ। त्यो पाउँदै जाँदा मलाई के थियो भने यो मैले गरेको, म चाहिँ क्षमतावान, म चाहिँ सक्षम, म चाहिँ खतरा, म चाहिँ तगडा भन्ने थियो। 63 साल मङ्सिर 5 गते एउटा यस्तो घटना घट्यो। त्यो घटनाले मलाई के थाहा भयो भने 24 घन्टा मैले सास फेरेको पनि मलाई थाहा छैन। मैले आँखाले यो संसार देखेको भन्ने ठानेको थिएँ, त्यो आँखाले देखायो भए त अँध्यारोमा पनि देख्नुपर्ने, आँखाले पनि देख्दो रहन्छ, कानले पनि सुन्दो रहन्छ, मुखले पनि बोल्दो रहन्छ। भनेपछि मभित्र अर्कै एउटा कुनै तत्त्व छ जसले मलाई पनि चलाइरहेछ। मैले गरेको होइन रहेछ, मैले जानेर बुझेर यो दुनियाँ बाँचेको होइन रहेछ, म बेहोसीमा कुदिरहेको रहेछु र होसमा नआएसम्म म कुन तत्त्वको कारणले जन्मेँ, हुर्केँ र भोलि मर्दैछु वा के कुन तत्त्वले छोडेर जाँदाखेरि चाहिँ मेरो मृत्यु हुन्छ वा मलाई कसले कन्ट्रोल गरिरहेछ, मलाई हँसाउँछ कसले, रुवाउँछ कसले, खुसी बनाउँछ कसले, दुखी बनाउँछ कसले, त्यो तत्त्व के हो भन्ने कुरो खोज्न पर्ने रहेछ भन्ने कुरो मलाई 63 साल मङ्सिर 5 गते थाहा भयो। त्यो पछि म त्यसको खोजीमा लागेँ।
यहाँले सुरुमा चाहिँ गुरु कसलाई गुरुको रूपमा लिनुभयो?
अनि मैले त गुरु माने भन्दा नि म हठयोग गर्न हंसदा योग आश्रम बनेपा जनागलमा गएको थिएँ, हठयोगको अभ्यास गर्नलाई गएको थिएँ।
हजुर हजुर।
त्यहाँ चाहिँ एक किसिमको रेगुलर गुरु नमानिकन पनि शिविरहरू चल्थ्यो।
ए
त्यो शिविर, योग शिविरमा बस्दा बस्दै पाँचौँ दिन मलाई केही किसिमका घटना घटे। त्यो घटनाले गर्दाखेरि अनि ओहो, हामी जे कुरो मानेर बसिरहेछौँ त्यो त होइन रहेछ, मेरो शरीर त मेरो कन्ट्रोलमा छैन भने होइन, अब मैले बाहिर दुनियाँ मैले कन्ट्रोल गरेको छु, मैले चलाएको छु, यो समाज मैले ठेक्या हो, यो घर मैले ठेक्या हो भनेर यो बेहोसीमा हिँड्नुभन्दा बरु त्यो तत्त्व के हो जुन तत्त्वले तपाईँलाई जन्माउँछ, हुर्काउँछ, मार्छ, मरेपछि त्यो तत्त्व कहाँ जान्छ? त्यही आँखा हो, मरे बेलामा बोल्दैन, मतलब हेर्दैन, मुख बोल्दैन, मृत्यु नै मान्छे लासमा परिणत हुन्छ
मान्छे नै लासमा भन्छ परिणत हुन्छ नि होइन? किन त्यति बेला त यो मान्छेलाई त साह्रो भन्दैन नि होइन?
भन्दैन। त्यसलाई न सम्पत्ति काम लाग्छ, न पद काम लाग्छ, न सङ्गठन काम लाग्छ, न देश काम लाग्छ, न दुनियाँ काम लाग्छ। भनेपछि त्यो अन्तिम सत्य त्यता छ भने त्यो अन्तिम सत्यको पछि नलागेर यो अरू क्षणिक सत्यको पछि वा क्षणिक आवेगको पछि किन लाग्ने भनेर म चाहिँ त्यता लागेँ। अनि 64 सालमा आश्रम छिरेँ।
त्यसपछि चाहिँ साधनामा अध्यात्ममा डुब्दै जानुभयो। अनि त्यो पूर्व जुन अभ्यासहरू अथवा पूर्व त्यो जुन तपाईँको कर्म थियो नि, त्यो कर्महरूले चाहिँ कहिलेकाहीँ त्यो दिग्भ्रमित गर्ने अनि त्यतैतिर फर्क्यौँ भन्ने खालको चाहिँ हुन्छ नि दिमागमा, त्यो अवचेतन मनहरूमा चाहिँ त्यस्तो खालको एउटा द्वन्द्व प्रति भयो कि भएन?
त्यसो चाहिँ होइन, मैले जस्तो म त्यतिखेर हरोमा थिएँ, नेपालको जडीबुटी विश्व बजारमा जानुपर्छ भन्ने अभियानमा थिएँ। त्यहाँ के भने 63 सालमा त्यो कन्सेप्ट आयो। 64 सालमा मैले आश्रम खोलेँ। 64कै अन्तिमतिर हो, मेरो एकजना पार्टनरले मलाई कम्पनी छोड्नु भन्नुभएको थियो, तेजबहादुर गुरुङ भन्ने हुनुहुन्थ्यो, उहाँले छोड्नु भन्नुभएको थियो। त्यतिखेर मलाई राम्रो पैसा पनि दिनुहुन्थ्यो होला, उहाँले छोड्नु पनि हुन्थ्यो होला। तर के भने सङ्गठनमा मेरो क्रेज थियो, नीति निर्माणमा र सङ्गठनमा मेरो क्रेज थियो। मैले के सोचेँ भने अब योगी भएन र फेरि भिख मागेर कसैसँग आफूभन्दा बेहोस मान्छेले दिएको चन्दा खाएर बस्नुभन्दा मैले जडीबुटी बेचेको कमाइले भइहाल्छ नि त भन्ने हिसाबले मैले सेयर छोडिनँ। त्यो चाहिँ गल्ती हो भन्ने कुरो पछि आएर अनुभूति भयो, किनभने मैले छोडेपछि सबै थोक छोड्न पर्थ्यो। मैले घर छोड्ने, परिवार छोड्ने, सबै थोक छोडिसकेपछि मैले त्यो कम्पनीप्रतिको आसक्ति छोडिदिया भएदेखि आज जति आरोपहरू मलाई लागेका छन् ती आरोप लाग्दैन थिए।
त्योसँग जसरी जोडिएर आउँदाखेरि हजुर।
जोडेर आउँदाखेरि अब अरूले गरेको गल्ती पनि मेरो टाउका, जुन म चर्चित भए हुनाले, म अलिक बढी पब्लिक फिगर चिन्या हुनाले जे दोष पनि मेरो टाउका हालिदिने, जुन अरू पार्टनरहरूले गरेको गल्ती पनि मेरै टाउका हालिदिने जुन बन्यो, त्यो चाहिँ मैले त्यतिखेर मलाई भगवान्ले त्यो छोड्ने, जस्तो कसैले आफ्नै पार्टनरलाई छोड भन्न त ठुलो हिम्मत चाहिन्छ नि, भगवान्ले त्यो एक किसिमले संयोग मिलाएर रहेछ।
चिनिएको हुनाले।
मैले त्यहाँ अलिकति बढी बुद्धि लगाएँ, म भगवान्मा समर्पित भएर यो भगवान्को इच्छा हो छोडिदिउँ भन्ने छोड्न पर्थ्यो। एक किसिमको अब त्यो स्वाभिमान पनि हो, आफ्नो कमाइले चल्छ भने भिखारी जस्तो किन हुने, धार्मिक मान्छे चाहिँ सबै भिखारी हुनुपर्छ भन्ने छैन भन्ने खालको एउटा सिद्धान्त थियो।
चल्छु। ओहो,
अर्को सिद्धान्त चाहिँ अब यत्रो मान्छेले मन पराएछन्, भोलि यिनीहरूले के भन्लान् भन्ने कुरो। अब त्यो के भन्लान् के गर्लान् भन्नुभन्दा पनि आफ्नो स्वधर्मलाई चाहिँ कठोर रूपमा लानु पर्थ्यो। मैले त्यहाँ एउटा गल्ती गरिदिनाले चाहिने नचाहिने आरोपहरू पछि बेहोर्नु पऱ्यो।
कहीँ न कहीँ अहिले पनि त्यसले पछ्याइरहेको छ होइन।
त्यो चाहिँ अब फेरि झन् चर्चित भएपछि त्यो एउटा ग्रुप बन्दो रहेछ क्या, त्यसले खेदिरहन।
तर अब तपाईँलाई त अब 20 वर्ष यो अध्यात्म साधनामा गइसकेपछि अब यी कुराहरू त मतलबै लाग्दैन नि होइन। यो एउटा चर्या हो मानव जीवनमा जोडिएको,
मलाई त मतलब लाग्दैन, होइन, मलाई मतलब लाग्दैन, तर मेरो वरिपरि जो मसँग सिक्न आउने मान्छेहरूलाई प्रभाव गर्दो रहेछ त्यसले, किन उहाँहरूको चेतना त्यो चेतना चाहिँ उहाँहरूको त्यही लेभलमा त हुँदैन नि त, उहाँहरू त मसँग केही सिक्न भनेर आउनुभएको हुन्छ।
उनीहरूले चाहिँ नकारात्मक बनेर आइदिने।
त्यो कुरा सुनेपछि ए भन्ने खालको चाहिँ उहाँहरूलाई पर्दो रहेछ।
भनेको तपाईँसँग आउनुभन्दा अगाडि उहाँहरू अलिकति सशङ्कित हुने त्यस्तो चाहिँ बन्यो होइन।
सशङ्कित हुने। अब कति मान्छे आउनै अप्ठ्यारो मान्ने, जस्तो अब यहाँ राजनीतिक कारणले, धार्मिक कारणले, सिद्धान्तकै कारणले योसँग सिक्नुपर्छ भन्दा पनि होइन यो यस्तो हो किन सिक्ने भन्ने खालको हुने।
हजुर।
अनि त्यसो गर्दा झन् हामीभन्दा नजानेका, हामीभन्दा अनुभव नभएका व्यक्तिहरूसँग अझ विदेशी सङ्घ संस्थाको पछि लाग्ने, जस्तो यही भनौँ न, स्वदेशी परम्पराको वकालत हामी गरिरहेछौँ, मान्छे आएर स्वदेशी परम्परा त हामीसँग सिक्नुपर्ने हो नि, तर हाम्रो स्वदेशी परम्परालाई हिन्दूकै नाममा, बुद्धकै नाममा, क्रिस्चियनकै नाममा, मुस्लिमकै नाममा, होइन किराँतकै नाममा घुसेर उनीहरूले अन्टसन्ट पढाइदिँदाखेरि त्यसैलाई हिन्दू मानेर बाँच्ने पनि समाज छ क्या।
ओहो, किराँतकै नाममा।
जस्तो अब उदाहरणको लागि देवी देवता मान्नुपर्नेमा गुरुमुखी भयो होइन, हामी त देवी देवताका उपासक हौँ नि त, व्यक्ति पूजक त होइनौँ।
जस्तै। हजुर।
तर अहिले कति इन्डियन सङ्घ संस्थाहरूको कारणले नेपालमा चाहिँ व्यक्ति पूजा सुरु भयो। भनेपछि अब यस्तै उदाहरण धेरै, जस्तो अब बुद्धिज्ममा पनि हिमालयन बुद्धिज्मलाई चाहिँ विश्वभरि लिएर जानुपर्ने, हामीलाई बाहिरका के अरे हाम्रो सामाजिक बनोटभन्दा बाहिरका सिद्धान्तहरूले चाहिँ स्पेस पाउँदै गए होइन। भनेपछि अब त्यस्तै त्यस्तै कारणले हरेक समुदायमा चाहिँ एक किसिमको विकृति भयो र त्यो विकृतिमा ठ्याक्कै मैले अब लिड गर्न सक्ने अवस्थामा पुगे बेला चाहिँ के भयो भने ती पुराना सहायक आरोपहरूले मान्छे खिच्रिक्क हुँदो रहेछ भन्ने मलाई लाग्यो। चाहे जस्तो अब धर्मसापेक्षको कुरा गर्छौँ हामीले, धर्मनिरपेक्षवाला ज्ञान उसलाई लिन मन छ, मेरो कुरा पनि मनपर्छ, मेरो भिडियो हेरेर ऊ प्रभावित पनि छ, भिडियो हेरि पनि रहेछ, तर ऊ मसँग आएर भेटेर आश्रममा सदस्य भएर काम गर्न चाहँदैन, किनभने म सापेक्षको पक्षमा आएँ। यस्ता कुरा हुँदो रहेछन् क्या।
यसले चाहिँ कहीँ न कहीँ यसले पछ्याइरहन्छ होइन। जस्तो अब धर्मकै कुराहरू गर्दाखेरि यहाँ त धेरै चर्को वाद विवाद पनि गरिरहनु भएको हुन्छ कहिले होइन। जस्तो तपाईँहरू भन्नुहुन्छ यही माटोभित्र यही भूगोलभित्रको धर्म संस्कृतिको संरक्षण गर्ने भन्नुहुन्छ, अनि त्यही धर्मको अर्को धर्मको वकालत गरिरहेको मान्छेहरूसँग यहाँको कहिलेकाहीँ वाद विवाद भएका भाइरल भिडियोहरू हामी देख्छौँ नि होइन। खास त्यो चाहिँ के हो, त्यो परिस्थितिजन्य घटना हो कि अथवा त्यहाँ साँच्चीकै विवाद बनाउन खोजिएको हुन्थ्यो कि अथवा तपाईँ आफै विवाद गर्न चाहनुहुन्थ्यो?
होइन, यस्तो उहाँहरूको नियतै लफडा गर्ने हो, किनभने हामी चाहिँ मिलाउने कुरा गर्छौँ, हामी चाहिँ लफडा गर्न हुँदैन, मिलाउने कुरा गर्छौँ र सिद्धान्त तह के के आधारले मिल्न सकिन्छ त्यो बाटो खोज्छौँ। तर उहाँहरू चाहिँ के छ भने नेपालको समाजलाई जसरी हुन्छ गाली गरेर, एउटा बहुसङ्ख्यक अभ्यासलाई चाहिँ गाली गरेर नयाँ अभ्यास समाजमा लागू गर्न चाहनुहुन्छ, जो सम्भव छैन। किनभने त्यो 125 थरी नेपालीको हरेक समुदायको अस्तित्व तपाईँले स्वीकार्नु भएन भने त्यो अस्तित्वले अर्को अस्तित्व किन स्वीकार्छ त? भनेपछि तपाईँले सबैलाई स्वीकार्नलाई हामी बहुलवादी चिन्तनमा जानुपर्छ। तर एकलवादीहरूले हाम्रो बहुलवादी स्वभावलाई, जस्तो 33 कोटी देवता भन्छ नि त सनातन हिन्दूले पनि, हिन्दू भन्दैमा हुँदैन, एउटा गुरुलाई मानेर एउटा इन्डियन संस्थाको चेलो भएर हिँडेको हिन्दू र समग्र नेपालीको चिन्तन गर्ने हिन्दूमा त आकाश पाताल फरक छ नि। भनेपछि त्यो त हरेक समुदायमा त्यस्तो हुन्छ नि त। त्यस्तै अब नेपालमा इन्डियामा पनि के भयो भने इन्डियन विभिन्न गुरुहरूले एउटा एउटा मत खडा गर्ने, त्यो नेपालमा शाखा खोलिदिने, अनि यहाँको स्थानीय संस्कृति पहिलेदेखि मानिआएको छुट्याइदिने, अनि उनीहरूले भनेको व्यक्तिवादी विचारलाई चाहिँ हरेक व्यक्तिको जीवनमा लागू गरिदिने भनेको त्यो एकलवादी बनाइदिने, बहुलवादीबाट एकलवादी बनाइदिने। धर्म त एकलवादी हुनै सक्दैन, धर्म भनेको बहुलवादी नै हुन्छ। किनभने व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव एउटा व्यक्ति एउटा मान्छेले भनेअनुसार अनि उसैको फोटो पूजा गरेर गर्ने खालको हुन्छ। उसैलाई बनाउने तत्त्वलाई चाहिँ बिर्सिने, जो गुरु बन्यो त्यो गुरुलाई कुन तत्त्वले बनायो त, त्यो तत्त्वलाई बिर्सिने अनि गुरुको फोटो राखेर देवताबाट छोडेर व्यक्ति पूजामा मान्छे पूजामा जाने। त्यो किसिमले प्रेत पूजाकै सङ्ख्या हो, किनभने शरीर त जान्छ, प्रेत स्वरूपमै जान्छ। मान्छे प्रेत पूजकहरू देवता पूजकबाट प्रेत पूजक बनाउने खालको परम्पराहरू अहिले समाजमा बढी हाबी भएको छ। र त्यो कुरा हामीले बोलिदिँदाखेरि उहाँहरूलाई चित्त दुख्ने, फेरि उहाँहरूले गलत गरे पनि अँ त हो त ठिक गर्नुभयो भनिदिनु पर्ने, त्यो हामी भन्दैनौँ, किनभने उहाँहरूलाई खुसी बनाउने नाममा आफ्नो धर्म बिगार्नु त भएन, आफूले पाप भोग्नु त भएन, झुटो बोलेर लोकाचार पारेर त ईश्वरले त देखिरहेको हुन्छ।
जस्तो यहाँले चाहिँ पटक पटक भारतीय धार्मिक गुरुहरू अथवा सङ्घ सङ्गठनहरूले चाहिँ यहाँनिर एक खालको विभेद ल्याउने प्रयत्न गरिरहेको छ भन्नुभयो नि, पटक पटक भन्नुभयो। तर धेरैले चाहिँ तपाईँहरूलाई जस्तै तपाईँहरू जसले हिन्दू धर्मको अथवा सनातन संस्कृतिको चाहिँ यहाँ नेपालभित्र कुरा गर्नुहुन्छ नि, उहाँहरू चाहिँ कहीँ न कहीँ भारतबाट चाहिँ उहाँहरूलाई सपोर्ट छ अथवा उहाँहरूबाट गाइड हुनुहुन्छ भन्छ नि, यो कुरा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो पनि उनीहरूले चलाएको संस्थामा लाग्दिया मान्छेको कारणले भने हो क्या। जस्तो नेपालमा के भयो भने अब हरेक धार्मिक संस्थाको हेडक्वार्टर चाहिँ इन्डिया हुने, अनि मान्छेलाई के पर्यो भने सबै हिन्दूहरू चाहिँ इन्डियाबाट सञ्चालित हुँदा रहेछन् भन्ने एउटा पर्यो। अब अहिले यहाँ समस्या नेपालमा के बढ्यो थाहा छ? तराईतिरको मधेसी मुलको कालो छाला देख्ने बित्तिकै बिहारी हो, यो इन्डियनले नागरिकता लिएर आयो भनिहाल्ने। हामी जस्ता धार्मिक गुरुहरूलाई यो आरएसएसले चलायो, इन्डियाबाट चलायो भनिहाल्ने। अनि अब अलि मङ्गोलियन फेस त के भन्नु, अब शेर्पा तामाङहरू जो नेपाली पहाडी भेग हिमाली भेगमा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ तिब्बतले चलायो भनिहाल्ने। त्यो लामा पोसाकमा देख्ने बित्तिकै यो तिब्बती हो, यो फ्री तिब्बतवाला हुन् भनेर पेलिहाल्ने। भनेको यो भनेको के हो भने यो नजानेर भइरहेन, केही व्यक्तिहरूले जानी जानी यो कुराहरूलाई स्थापित गरिरहेछन् र उनीहरूको उद्देश्य भनेको जसरी हुन्छ नेपालीपनलाई मास दिने, नेपालीहरूलाई जुदाइदिने। अब तराईलाई जुदाइदिने, पहाडलाई जुदाइदिने, हिमाललाई जुदाइदिने, तिनटै जुदाइदिइसकेपछि नेपालको अस्तित्व त कहाँ रह्यो र? एउटा समुदायले अर्को समुदायलाई नस्वीकार्ने अवस्था सृजना गरिदिने, अनि उनीहरू भयङ्कर आदर्शवादी भएर गर्ने, उनीहरूको त्यो आफ्नै स्वास्नी पाल्ने बाहेक अर्को कुनै सामाजिक योगदान पनि नहुने, भड्काइदिने छोडिदिने के।
नसिकाउनु
त्यस्ता व्यक्तिहरू चाहिँ अहिले सङ्गठित रूपमै नेपालमा परिचालित भएको देखिन्छ। र जो स्वतन्त्र मान्छे छन्, जो नेपाली नागरिक छन्, उनीहरूले कुन गुरु चाहिँ इन्डियन संस्थाको सदस्य हो, कुन गुरु चाहिँ नेपालकै धर्म संस्कृति परम्परामा उभिएको छ भन्ने कुरो पनि छुट्याउन नसक्नु, त्यो पनि उनीहरूको लाचारीपन हो। किनभने त्यो विभिन्न स्वार्थले गर्दा, अब प्रोपागान्डा, विज्ञापन, प्रचारले गर्दा मान्छे ठुलो सङ्गठन भएको, ठुलो आश्रम भएको, ठुलो देशको गुरु भन्ने हिसाबले पछि लाग्दा रहेछन्। त्यो पनि धर्म होइन, त्यो पनि एक किसिमले भौतिक रूपमै प्रभावित भएको हो। किनभने 10,000 मान्छे थिए, अब इन्डिया जनसङ्ख्या ठुलो छ त 10,000 मान्छे हुन्छ नि एउटा कार्यक्रममा, होइन, यति मान्छे थिए भने।
भइहाल्छ नि।
तर सांस्कृतिक हिसाबले हेर्नुहुन्छ भने नेपालको आश्रमकै सदस्य नभएको वैशाख 1 गतेदेखि चैत मसान्तसम्म सम्पूर्ण परम्परा मान्ने मान्छे इन्डियन धर्मगुरुहरूभन्दा पनि माथि छ। जस्तो उदाहरणको लागि इन्डियन कल्चरमा दसैँ छ त, इन्डियन कल्चरमा तिहार छ त, होइन? त्यस्तै हाम्रा 365 दिन भएका चाडपर्वहरू इन्डियामा छ त?
अरू चाडपर्वहरू
छैन नि। उहाँहरूले त नेपालबाट सनातन परम्परा त सिक्नुपर्ने हो, उल्टो नेपालीहरूले गएर देश विदेशमा सिकाउनु पर्ने हो। तर यहाँ के भइरहेछ नि, आफ्नो छोडेर अर्काको पछि लाग्ने बानी भएको छ।
जस्तो यही कुरामा जस्तो सनातन संस्कृति संस्कारको कुरा गर्ने हो भने अब हाम्रो अहिले जुन हाम्रो देश चाहिँ यो चाहिँ खास यसको प्रणेता अथवा सुरुवातकर्ता भनेर भनिन्छ इतिहासमा, शास्त्रहरू हेऱ्यो भने होइन। र इन्डियाकै पनि कति ठुला ठुला गुरुहरू चाहिँ यहाँ आएपछि नफर्किकन, जस्तो स्वर्गद्वारीदेखि लिएर शिवपुरी बाबादेखि अहिले भर्खर एकजना टोड्के बाबा हुनुहुन्छ, उहाँहरू सबैलाई हेऱ्यो भने चाहिँ उहाँहरू चाहिँ भारतमै जन्मिएको हुर्किएको, तर नेपालमा घुम्न आउँदाखेरि यो चाहिँ तपोभूमि साँच्चीकै ठाउँ चाहिँ यो रहेछ भनेर जीवनकालै यहाँ बिताएको छ नि त होइन।
यहीँ साधना गरेर
यस्तो ठुलो एउटा विरासत इतिहास हाम्रो हुँदाहुँदै पछिल्लो समयमा हामीले यो कुराहरूलाई चाहिँ भन्न नसकेको हो कि अथवा हामी ठुलो देशहरूबाट चाहिँ त्यो घेरिएर चाहिँ त्यो कुरा भन्न नसक्ने अवस्थामा पुगेको हो कि अथवा हाम्रा गुरुहरूले चाहिँ बुझाउन नसकेको के हो यो?
होइन, यो नेपाली समुदायले नबुझ्या हो, गुरुहरूले भन्दा नि स्कुलिङै गर त हो। किनभने गुरुहरू त एउटा आदर्शमा आश्रममा जीवनै त्यागेर बसेका छन् नि। सुन्न तपाईँ त्यहाँ जानु पऱ्यो नि त।
होइन। एउटा इन्डियन आयो भने चाहिँ खुट्टा समाएर पैसा सैसा दिएर दान दक्षिणा दिएर लम्पा सार्प र खुट्टा ढोगेर पछि लाग्न तयार हुने, होइन। यही भन्नु न, जस्तो विनोद चौधरीले बागेश्वर बाबालाई ल्याए होइन, खुल्लमखुल्लै कुरा गरौँ न, विनोद चौधरीले नेपाली गुरु राखेर कहिले अनुष्ठान गरेर सुन्नुभयो?
हजुर। छैन।
त्यस्ता उद्योगपति छन् नेपालमा। नेपालको उद्योगपतिहरूले नेपाली धर्म संस्कृति परम्परा गुरुहरूलाई कहिले लगानी गरेका छन्? उनीहरूले धर्मछाडा नेताहरूलाई धेरै लगानी गरेका छन् राज्य सत्तासँग फाइदा लिनलाई। नास्तिकता फैलाउनु त नेपाली व्यवसायीको हात छ नि त, किनभने अहिलेको ठुला पार्टी उनीहरूलाई लगानी गर्ने को हुन् त? यिनै नेपालको उद्योगीहरू होइनन्। भनेको इन्डियाका उद्योगीहरूले इन्डियन धर्म संस्कृति परम्परालाई लगानी गरेको छ, त्यही भएर उनीहरू शक्तिशाली छन्, धनी छन्, त्यहाँका गुरुहरूको सङ्गठन बढाउनलाई स्रोत साधन छ। नेपालको उद्योगपतिहरूले नेपालको धर्म संस्कृति विरोधीलाई मात्र लगानी गरेका छन्, जसको कारणले नेपाली आश्रमहरू गरिब छन्, गुरुहरू कमजोर छन् आर्थिक स्रोत साधनमा, किनभने कमाउन जाउँ भने त गुरु भइएन, जुन आदर्शमा बस्नु पर्यो त्यसमा जुन लगानीकर्ताहरू चाहिने हो राज्यले विभेदै गर्छ। जस्तो राज्य कसरी विभेद गर्छ भने चर्च चलाउनु पर्यो राज्यको हस्तक्षेप छैन, मस्जिद चलाउनु पर्यो राज्यको हस्तक्षेप छैन, तर नेपालको मठ मन्दिर सबै राज्यको कब्जामा छ। पशुपति राज्यको कब्जामा, लुम्बिनी राज्यको कब्जामा, जनकपुर राज्यको कब्जामा। त्यो सम्बन्धित समुदायलाई दियो भने त्यहाँबाट पनि विकास हुन्थ्यो, त्यो पनि राज्य आफैले हुन दिँदैन। भनेपछि यस्ता यावत कारणहरूले गर्दा स्वदेशी परम्पराहरू चाहिँ अहिले ओझेल परेका छन् र विश्वमा जान पर्ने परम्पराहरू कमजोर भएका छन्।
अहिले अब ठ्याक्कै हामीले बुझ्दाखेरि चाहिँ हाम्रो युवाहरूमा अथवा नेपाली युवाहरूमा चाहिँ आध्यात्मिक चेतको स्तर कस्तो छ अनि आफ्नो धर्म संस्कृतिप्रतिको समर्पण अथवा निष्ठा अथवा बुझाइहरू चाहिँ कस्तो रहेको पाउनुहुन्छ यहाँले?
अब 100% छैन। अस्ति मैले 3-4 जना आश्रममा आउनुभएको थियो लामाटार हुँदै होइन, अनि मैले 10-15 मिनट बोलेँ, सिकाएँ होइन। 10-15 मिनटपछि उहाँहरूले के भन्नु भने तपाईँले के भन्नुभयो हामीले के पनि बुझेनौँ। किन बुझेनौँ भन्दा नेपाली शब्दको अर्थै थाहा छैन, अलिकति गाउँले अब अलिकति सांस्कृतिक शब्दहरूको अर्थै थाहा छैन, सबै इङ्ग्लिस मिडियममा पढेका छन्। अस्ति यहीँ मालीगाउँ आश्रममा बेलुका एउटा पर्चा पढ्न दिएको, ब्याचलर गरेको विद्यार्थीले मैले दिएको पर्चामा भएको कुरो सर पढ्न सकेन। उसले मात्र होइन, अर्को 10 कक्षा पढ्ने पनि थियो, अर्को पनि थियो, तिनीहरूले सर नेपाली अक्षरमा पढेर मैले दिएको पर्चा भन्न सकेन। अब तपाईँ यही भन्नु, क्रान्ति गर्नुपर्छ, राज्य सत्ताले गलत गरेपछि विरुद्धमा गर्नुपर्छ, तर शान्तिपूर्ण गर्नुपर्छ। बुद्धको देश हो यो, शान्तिपूर्ण गर्नुपर्छ भन्ने कुरो त लेमेनलाई पनि थाहा छ नि त। नेपालमा जे गर्नु शान्तिपूर्ण गर्नु, हत्या हिंसा चाहिँ यो प्रायोजित कुरा हो, यसले धनजनको क्षति गर्छ भन्ने थाहा छ। अस्ति युवा पुस्ताले गरे आन्दोलन हो नि, त्यहाँ जुन उपद्रव गरियो त्यो जो भए नेपाली छोरो हो नि। त्यो संस्कार संस्कृति हाम्रो जस्तो संस्कार भएको मान्छेले सिंहदरबार जलाउँछ, हाम्रो जस्तो संस्कार भएको मान्छेले सर्वोच्च जलाउँछ। नेताले गल्ती गरे भनेर त्यो बिल्डिङको के दोष हुन्छ?
दोषै छैन त्यो त।
हाम्रो त त्यो त यति गौरवशाली ठाउँ हो जसको फोटो मात्रले पनि हामीले गौरव महसुस गर्ने ठाउँ लगेर जलाइदिने संस्कार भनेको त्यो असुरको संस्कार होइन, राक्षस जस्तो परम्परा होइन। भनेको त्यो अनलाइन पब्जी खेलेर भिडियो गेम खेलेर जतिखेर पनि ठोक्ने र मार्ने मात्रै सिकेको मान्छेले नेपाली समाजको नेतृत्व गर्न खोजिरहेको त हामीलाई त उदेक लाग्छ।
ए ठोक्ने
हामीले पुराना दलहरू नै यो हिंसाबाट आएका दलहरू यिनीहरूबाट शान्तिको कामना गर्न सकिँदैन भनेर प्रार्थना गरिरहेको, त्योभन्दा हिंसक समाज चाहिँ अहिले नयाँ पुस्ता बनिसकेको छ जसले स्वदेशी धर्म संस्कृति परम्परा तिनका बाबुआमाले जन्मदिनमा अष्टचिरञ्जीवीको पूजा गराउनुको सट्टा चाहिँ उनीहरूले केक काटेर डिस्को पठाउन सिके नि, भोलि अन्तरालमा तिनै छोराछोरीले ती बाबुआमालाई लगेर वृद्धाश्रममा छोडिदिन्छन्।
चिरञ्जीवीको
त्यो हाम्रो परम्परा हो त। भनेको आफ्नै छोराछोरीलाई राम्रो संस्कार नदिन सक्ने लन्ठु नेपाली समाज बन्या हुनाले हामी चाहिँ निराश छौँ।
भनेपछि अहिले हाम्रो नेपाली भविष्य हेऱ्यो भने चाहिँ तपाईँको नजरबाट, एउटा आध्यात्मिक गुरुको नजरबाट हेऱ्यो भने चाहिँ काली लाग्दो र अन्धकार देखिन्छ होइन?
अन्धकार छ, झन् बिग्रन्दो छ। जस्तो हरेक व्यक्तिको संस्कार संस्कृति परम्पराहरू सबै बिग्रन्दो छ, अति विलासी छ, अति भोगी छ, जसले समाजलाई कहीँ पनि पुर्याउँदैन।
जस्तो अब यसको मेन जड चाहिँ कहीँ न कहीँ राजनीति जोडिन्छ, राजनीतिक नेतृत्वहरू जसले राज्य सञ्चालन गरे उनीहरूकै कमजोरी मान्नुपर्छ होला होइन यसमा त?
होइन, त्यो त नेतृत्वमा बस्ने मान्छे अभियसली कमजोरी उनीहरूकै हुन्छ, तर मुख्य कुरो उनीहरूले त्यही कम्युनिस्टहरूले भनौँ न, यिनीहरूले जेका लागि नेपालको जति अर्थतन्त्र ध्वस्त पारे, जति वर्षसम्म यिनीहरूले माओवादीले भनौँ न, माओवादीले जुन जनयुद्धको नाममा जति सम्पत्ति नाश गर्यो, चाहे उसले लुटेको सम्पत्तिले हतियार किन्यो, चाहे राज्यले उनीहरूसँग लड्नलाई हतियार किन्यो, जति सम्पत्ति तहस नहस गरे, आफू प्रधानमन्त्री भए बेला शिक्षा नीति चेन्ज गर्छु भनेकै हो नि, आन्दोलन गर्दा स्वास्थ्य नीति चेन्ज गर्छु भनेकै हो नि, गरे त माओवादीबाटै पटक पटक प्रधानमन्त्री भए नि।
अझ माओवादीले 10 वर्षमा हो।
अनि यदि 2/3 पुगेन, बहुमत पुगेन भन्दा नि कम्युनिस्टहरूकै 2/3 पनि त पुग्यो नि त, त्यतिखेर चेन्ज गरे त
अझ यसमा तपाईँलाई अब म अझ जोड्छु, यहाँ त कतिले चाहिँ अब प्रचण्डको उदाहरण दिँदाखेरि उहाँले 2 वर्ष 3 वर्ष कति मात्रै त प्रधानमन्त्री बन्नुभयो अनि कहाँ गर्न पाउनुभयो भनेर एउटा तर्क होइन तर्क दिँदा रहेछन्।
2 दिनमा गर्न मिल्थ्यो नि।
तर यसो हेऱ्यो भने फेरि यो अहिले शान्ति प्रक्रियामा आइसकेपछि चाहिँ माओवादी सरकारमा जम्मा 2 पटक मात्रै सरकार बाहिर बसेको रहेछ, नत्र माओवादी कहीँ न कहीँ सरकारमा बसेकै रहेछ। 20 वर्षमा 18 वर्ष जति सरकारमै रहेछ।
त्यो सुन्नु न, उहाँहरूले कुतर्क किन गर्नु पर्दैन भने नि 2 दिनमा गर्न सकिहाल्छ निर्णय गर्ने कुरा। 2 वर्ष त धेरै भयो नि। 2 दिनमा यो कुरो यसो गर्ने, यो कुरो यसो गर्ने, हाम्रो पार्टीको मेनिफेस्टो यही हो, यसकै आधारले हामी सरकारमा गएको छौँ, योभन्दा हामी मान्दैनौँ भनेर। ल नेकपा भएको बेलामा, केपी र प्रचण्डहरू मिलेको बेलामा उनीहरूले चाहेको के हुँदैन थियो?
त्यो त 2/3 थियो त्यो बेला त,
राष्ट्रपति आफ्नै थियो, सभामुख आफ्नै थियो, प्रधानमन्त्री आफ्नै थियो, अनि त्यो त छँदै थियो।
त्योभन्दा पनि प्रतिनिधि सभामा 2/3 थियो उहाँहरूको।
माथि कसैले रोक्छ कि भन्ने ठाउँमा पनि रोक्ने मान्छे थिएन क्या।
थिएन थिएन।
भनेपछि अब यिनीहरूले ध्वस्त पारे भनेर हामी चिन्तित भएको अवस्थामा नयाँ पुस्ताको अहिलेको रवैया देख्दा हामी झन् निराश छौँ।
अब के गर्नुपर्छ त यसमा?
अब यसमा सांस्कृतिक क्रान्तिको आवश्यक छ।
जस्तै
सांस्कृतिक क्रान्ति भनेको के हो भने हरेक स्कुल कलेज जे जे खुल्या छन्, विद्यालयहरू जहाँ छन् त्यहाँ गएर संस्कार संस्कृति के हो पढाउनु पर्यो। र उनीहरूको सोचाइ जस्तो तमोगुणबाट रजोगुण, रजोगुणबाट सतोगुण हुन्छ मान्छे होइन, उनीहरूलाई सतोगुणी हुन नसके पनि रजोगुणीसम्म मात्र पनि बनाए भयो। वीर गोर्खालीको इतिहास पढाए भयो, नेपालीको गौरव गाथा पढाए भयो। अहिले स्कुलमा इतिहास र भूगोलै पढाइँदैन। सारा अङ्ग्रेजहरूलाई रोक्ने नेपालीहरूको इतिहास अहिलेको नयाँ पुस्तालाई थाहा नपाएपछि त्यही अङ्ग्रेजको गुलामी गर्दाखेरि गर्व गर्छ, त्यहीँ गएर टोयलेट सफा गर्ने गरेर बसेर गर्व गर्छ। मान्छे आफ्नो इतिहास थाहा पायो भने त जाँदैन। जस्तो हामी आफ्नो इतिहास थाहा पाएको छौँ, हामी त्यस्तो कुनै हालतमा स्वीकार्दैनौँ, किन हामी हाम्रो पुर्खाको विरासतै ठुलो छ भनेर हामी गौरवका साथ, हामी स्वाभिमानका साथ बाँचेका छौँ। आफ्नो पोसाक लाएर हिँड्दा हामीलाई लाज लाग्दैन होइन, उनीहरूलाई टाई सुट लगाउँदा मात्र म भयङ्कर मोडर्न भएँ भन्ने लाग्छ। हामीलाई सांस्कृतिक पोसाकहरू लाउँदा लाज लाग्दैन। खाने, लाउने, हिँड्ने, डुल्ने, बस्ने हाम्रो आफ्नै विरासत छ। त्यो विरासतको गौरव गाथा चाहिँ स्कुल कलेजहरूमा पढाउन सुरु गर्नु पर्यो र घर घरमा सांस्कृतिक गतिविधिहरू बढाउनु पर्यो। सांस्कृतिक जस्तो हरेक मान्छे चाहिँ एक दिन शनिबार मात्र भए पनि आफ्नो नजिकको गुरुकोमा जानु पर्यो। क्रिस्चियनहरू चर्च जान्छन्, मुस्लिमहरू मस्जिद जान्छन्, अब बुद्धिस्टहरू गुम्बा जान्छन्, तर हिन्दूहरू कहीँ पनि जाँदैनन्। फिल्म हेर्न जान्छन्, रक्सी मासु खान जान्छन्, कता नातागोतामा गएर झन् उल्टो खाजा खाएर मनपरी गएर बस्छन्, मठ मन्दिरै जाँदैनन्, आश्रमै जाँदैनन्, हाम्रैमा आउँदैनन्। अनि कसरी सिक्छन् तिनीहरूले? तिनीहरूको बाबुबाजेले तिनीहरूलाई सिकाएको छैन, हामीसँग आउँदैनन्। छोराछोरीलाई उनीहरूले गलत ठाउँमा लान्छन्, गलतै कुरा सिक्छन्। भनेको सबैभन्दा अराजक चाहिँ अहिलेको यो
शिक्षा पद्धति नै गलत भयो।
शिक्षा पद्धति नै भयो। त्यही भएर त्यो शिक्षाबाटै संस्कार रूपान्तरण गर्दै गर्दै गएर एउटा सांस्कृतिकको क्रान्ति भनेको तपाईँको जुन संस्कृतिमा तपाईँ बाँचिरहनु, जुन संस्कारमा बाँचिरहनुहुन्छ त्यो स्वभावै चेन्ज भएपछि सांस्कृतिक क्रान्ति सुरु भयो नि त। त्यसरी सांस्कृतिक क्रान्तिको आवश्यक पर्छ।
जस्तै एउटा नैतिक शिक्षा भनेर थियो हामीले स्कुल पढ्दाखेरि होइन, त्यो हटाउनु पनि एक खालको चाहिँ षड्यन्त्र थियो भूगोल।
त्यो त अहिले खोलेर खायो। नैतिक शिक्षा, भूगोल भनौँ न, नैतिक शिक्षा, भूगोल, इतिहास, सामाजिक भन्ने छुट्टै त्यो खै अहिले के पनि छैन,
तर त्यो तिनटै कुरालाई त अहिले सामाजिक शिक्षा भनेर त्यसमा समेटेको त छ त।
त्यो सबै डिटेल छैन। हामीले जुन बेलामा इतिहास पढ्थ्यौँ, जुन लेभलको इतिहास पढ्थ्यौँ, भूगोलको जसरी पढ्थ्यौँ, त्यो कुरो सामाजिक उसमा सबै समेटेको छैन। थोरै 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 राख्दै जस्तो। त्यसलाई फेरि प्रायोरिटी इङ्ग्लिस मिडियममा पढाउँछ नेपालमा। मलाई अचम्म के लाग्छ भने सरकारी कामकाजको भाषा संविधानले नै नेपाली भनेर लेखिसकेपछि अङ्ग्रेजीलाई यस्तो विधि प्रायोरिटी दिए स्कुल कसरी चल्न पाउँछ भने क्या।
अहिले पछिल्लो समय त सामाजिकलाई फेरि नेपालीमा पनि पढाउन थालेको छ। सामाजिक शिक्षालाई चाहिँ के के कारणले हो थाहा छैन, तर
अब के पढाएको छ? ब्याचलर गरे म मान्छे भेट गराइदिन्छु तपाईँलाई, ब्याचलर गरे मान्छे 3 लाइन नेपाली पढ्न सक्दैन, के पढाएको त? ब्याचलर भने त माथिल्लो लेभल हो नि त। अनि 10 कक्षा पढे मान्छेले सर र पढ्न सक्दैन, 10 कक्षा पुगिसक्यो उसले नेपाली फेरि 3 लाइन क्या 4 लाइन कुरो एक पेज भरेर एक्लै पढ भने नि होइन, 4 लाइन सर र पढ भन्दा पढ्न सक्दैन। त्यस्तो मान्छे तयार पारेर अनि कहाँ पुग्छ समाज? अनि त्यसले भन्नु न, हामी यहाँ गुरुङको भाषालाई नेवारले विरोध गर्यो, नेवारको भाषालाई अब के अरे अर्को तामाङले विरोध गर्यो गरेर बसिरह्यौँ।
अर्को कुनै जातले तामाङले
123 थरी भाषा हाम्रो नेपालमा छ भनेर क्रान्ति गर्नेहरूले गरिरहे। तर आज 123 नेपाली भाषाकै विरुद्धमा यो अब के भाषा भन्ने होला होइन, यो अहिले जुन जसलाई नेपाली भाषा भन्छौँ, नेपाली भाषाकै विरुद्धमा अरू भाषाहरूलाई प्रयोग गरियो। तर आज नेपाली पनि छोडेर ती अरू भाषा त कहाँ कहाँ छोडेर अब अङ्ग्रेजीका पछि लगाइयो भनेपछि अब आफ्नो स्वदेशी परम्परा चाहिँ बचाउनलाई झगडा गरेर रहेछ कि बिगार्नलाई गरेर रहेछ त? बच्यो कहाँ त?
जस्तै यो आन्दोलनमा सहभागी हुनेहरू अथवा यसको विरोधमा उत्रिनेहरूले चाहिँ यो कुरा अहिले महसुस गर्नुभएको छ कि छैन?
छैन, उनीहरू आफ्नै छोराछोरीलाई उहाँ बोर्डिङ पढाएर विदेशीको गुलामी गर्न पठाइरहेछन्।
हामीलाई
हरेक नेताको छोराछोरी विदेश हुनु भनेको के हो त? नेपालमा भविष्य नदेखेर हो नि त। नत्र उनीहरूका छोराछोरी नेपालमै बसेर स्ट्रगल गर्नु पर्थ्यो नि त। हामी के विदेश जान नसक्ने भएर बस्या हो नेपालमा? हामी यिनका जति क्षमता नभएर बस्या हो र? यिनले लिए जस्तो सर्टिफिकेटको मात्र कुरा हो र? हामी पनि त क्वान्टम थ्योरी, नानी थ्योरी, नानो थ्योरी पढेरै बसेका छौँ, बुझेरै बसेका छौँ, गोजीमा एप्पल बोकेरै हिँडेका छौँ। भनेपछि हामीलाई पनि यिनीहरूको जति ज्ञान छ नि त। भौतिकवादीहरू कहाँ पुगे हामी त हेर्छौँ, अहिलेका वैज्ञानिकहरू कुन ठाउँमा पुगे अनुसन्धान गर्दै, र हाम्रा ऋषिहरू कहाँ थिए, कहाँ पुगे, स्टेप बाई हामी पत्ता लाउँदै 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 गइरहेछौँ, हामीले वकालत गरिरहेछौँ। तर अब राज्यले गर्ने कुरा हामीले व्यक्तिले गर्न नसकेका हो। ल राज्य हाम्रो हातमा हुन्थ्यो र एउटा अनुसन्धान केन्द्र बन्थ्यो भने विश्व सबै यहाँ सिक्न आउनुपर्ने अवस्थाहरू बनाउन मिल्ने ठाउँहरू छन्। जस्तो उदाहरणको लागि भनौँ न, पशुपतिको मन्दिर मात्र तपाईँ राम्रोसँग घुम्नु कि तपाईँले एक दिनमा घुमिसकिन्छ त? त्यहाँ त टुई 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 आँखा च्यामेर हिँडेर यसो ढोगेर हिँड्नु अलग कुरा हो।
अहिले त हामी त
त्यहाँ हरेक कला तपाईँ त्यो एउटा ढोकालाई हेर्नलाई एक दिन लाग्छ, त्यहाँ त्यति कला छ कि। थेसिस गर्ने भए त्यसमा गर्ने वातावरण बन्नु पऱ्यो नि त। अस्ट्रेलिया नेपाली पढ्न जाने कि अस्ट्रेलियन चाहिँ नेपालमा आएर त्यो पढेर जाने त त्यस्तो मन्दिर अस्ट्रेलियामा बनाउने। यहाँ चाहिँ हाम्रो पैसा नेपाली पैसा लिएर अस्ट्रेलिया पढ्न जाने, युरोप पढ्न जाने, अमेरिका पढ्न जाने, के पढ्न गयो? जो मान्छे आफै विक्षिप्त भएर जब एउटा कोरोनाले करोडका करोड मान्छे मर्छन्, त्यस्तो यान्त्रिक भइसके, उनीहरू अप्राकृतिक भइसक्यो नि त। एसीवाला रुममा बसेर त्यो जङ्क फुड खाएर, जुन कृत्रिम खानेकुरा खाएर उनीहरू यदि अप्राकृतिक, रुगा लाग्दाखेरि पेटा पेटा मान्छे मर्ने ठाउँ। अब आत्महत्याको रेसियो उनीहरूकोमा बढी छ, डिप्रेसन उनीहरूकोमा बढी छ, रोगहरू उनीहरूकोमा बढी छ, होइन?
डिप्रेसन बढी छ
मान्छे त्यो ब्रोइलर कुखुरा जस्तो भइसक्यो। त्यस्तो ठाउँमा के गर्न गएको भन्दा सुख सुविधा। के हुन्छ सुख सुविधा? सुख सुविधाको परिभाषा के?
भनेको यो नै यसको परिभाषा गलत गरी भयो होइन त?
गलत भने तपाईँ हाम्रा ऋषिहरूले पटक पटक भनेका छन्, भोगेर यो संसार सकिँदैन र भोगेर कहिले पनि इन्द्रियहरू तृप्त हुँदैनन्। तपाईँ आज मिठो खानुहुन्छ, भोलि फेरि मिठो खान खोज्छ मुखले, त्यो भएर के हो नि त भन्दा त्याग दिने। मिठो नमिठै छैन। कसैलाई तिते करेला मिठो लाग्छ, कसैलाई चिनी हालेको गुलियो मिठो लाग्छ, कसैलाई पिरो मिठो लाग्छ, कसैलाई अमिलो मिठो लाग्छ।
मिठो लाग्छ।
मिठोको परिभाषा के? तपाईँको स्वभाव हो नि त त्यो। त्यो स्वभाव चाहिँ तपाईँको व्यक्तिगत स्वभाव हो, त्यो प्राकृतिक सत्य होइन। प्राकृतिक सत्यलाई त छवटा रस बराबर हो, जतिवटा प्रकृतिले बनाएको छ त्यो त बराबर हो। पिरो तितो अमिलोसँग के सम्बन्ध छ र प्रकृतिलाई? त्यो त सबै प्रकृतिले उत्पादन चाहिन्छ, शरीरलाई चाहिने तत्त्व बनाएर उत्पादन गरेको कुरा हो। भनेपछि हामी आफूले मनले बनाएको विचारलाई सत्य मानेर बाँचिदिँदाखेरि भोगी भयौँ। संसारमा कुन चाहिँ त्यस्तो अमेरिकन भोगी तृप्त भयो त? म भोगेर तृप्त भएँ भनेर के अरे मोक्ष प्राप्त गरेको को छ त? तर हाम्रो त हजारौँ मान्छे मोक्ष प्राप्त गरेका छन् त्यागेर। हाम्रै जीवनशैलीबाट पनि त सिक्न त सकिन्छ नि त। हामी पनि त मान्छे हौँ, सबै कुरो बुझेर पनि हामी किन त्याग्न सक्छौँ सबै कुरा भन्दाखेरि त्यो कुरोलाई चाहिँ आदर्शको रूपमा स्कुलिङ गर्नुपर्ने। तर झन् भोगवादी सिद्धान्त पढाइदिनाले, भौतिकवादीहरूको चरम स्कुलिङ भइदिनाले, राज्य सत्तै नास्तिकहरूको हातमा गइदिनाले अहिले सत्य चाहिँ ओझेलमा परेको छ।
यो अब सुधार्नै सक्ने चाहिँ सम्भावना छ त?
अनि अब सुधार्न त कोही न कोही त हामी जस्तो, अब जस्तो म पनि त म यसरी यो धार्मिक लाइनमा लाग्छु भने मैले 20 वर्ष अगाडि थाहा थिएन, किन मैले यो कल्पना पनि गरेको विषय होइन, म कुनै त्यो विरासतबाट आएको पनि होइन, गुरुकुलमै हुर्किँदा हुर्किँदै उछिटिएर आइयो नि।
आउँछ। आएको पनि।
जस्तो अहिले तपाईँले नेपालमा देख्नुहुन्छ यस्तो उछिटिएर आएका ठुल्ठुला अभियन्ताहरू छन्, त्यो गुरुकुलमै अर्काले दिएको दान खाएरै निस्केको पण्डित चाहिँ धर्म छाडा छ बरु, ऊ सामाजिक कुरो बोल्दैन होइन, ऊ कर्मकाण्ड गरेर घर चलाउँछ तर ऊ देशको समाजको चिन्ता लिँदैन घरमा। तर उछिटेर आएका, जस्तो म नाम दिन सक्छु, अभिषेक जोशी, उहाँ त्यो कर्मकाण्डी बाहुन होइन, मोहन लामा रुम्बा उहाँ कर्मकाण्डी लामा होइन, रामचन्द्र ढकालहरू यी कोही होइनन्। भनेपछि यस्ता अलग ब्याकग्राउन्डबाट म पनि फरक ठाउँबाट आएँ। अब यस्ता मान्छेहरू चाहिँ देशमा अहिले फ्रन्ट लाइनमा स्कुलिङ गर्ने ठाउँमा पुगेका छन्। उनीहरूले भनेको कुरा, बोलेको कुरा समाजले ए अँ हो अँ अचम्म भन्न थालेको क्या। जस्तो आज अभिषेक जोशीले जति स्कुलिङ गरिरहनु भएको छ, त्यो जीवनै गुरुकुलमा पढाएर हुर्केको र कर्मकाण्ड गरेर बसेको पण्डितले पढाउनु पर्ने होइन, उसको त जीवनै त्यही हो नि त। आज अभिषेक जोशीको चाहिँ प्रभावकारी भइरहेछ भनेपछि यस्तै गरी नयाँ मान्छेहरू र हामी भएका अभियन्ताहरू एक ठाउँमा मिलेर एउटा अर्गनाइजेसन बनाएर स्कुलिङ सुरु गरि नै रहेछौँ। तर अब त्यो प्रभाव चाहिँ के भने मान्छेले एक्सेप्ट गर्छ, हामी हिँडेपछि बिर्सिन्छ।
यसको प्रभाव चाहिँ कतिको परिरहेको छ? ए
हाम्रो अगाडि कुरा सुन्छ, हो पनि भन्छ, सबै कुरो मान्छ, हामी हिँडेपछि उसले लागू गर्दै गर्दैन। अब कतिवटा कार्यक्रममा गएर मै भन्छु जन्मदिनको दिन केक नकाट, कुखुराले आची गरेको अन्डा हालेर बनाएको, बोसो हालेर बनाएको मैनबत्ती, त्यस्ता कुराहरू नराख, सात्विक रूपमा पूजापाठ गर, बरु त्यो खुवा लिएर आएर खाऊ होइन, त्यसरी हामी सिकाउँछौँ। त्यही सिकाएको मान्छेको एक दिन फेसबुकमा हेऱ्यो पोस्ट आइरहेको हुन्छ, केक काटेर बुरुक बुरुक उफ्रिरहेको हुन्छ होइन।
यत्रो के
त्यो आफूले सिकाएको के काम लाग्छ? अनि मलाई त झ्याउलाएर कतिपय कार्यक्रममा जाँदै जान्न क्या, किन सिकाएर आएकै मान्छेको पछि फेसबुक हेर्दाखेरि त ऊ त त्यही पुरानै परम्परामा, मतलब अहिलेकै त्यो खराब परम्परामै बसिरहेछ भनेपछि मान्छे त सिकाउँदा नि सिकिरहेन। भनेपछि मैले बुझेको चाहिँ के हो भने त्यो उसको मति बिग्रिसक्यो। मति बिग्रिया मान्छेलाई सिकाउनुभन्दा बरु शिक्षा नीति नै परिवर्तन गरेर अहिले के छ भने
अब नयाँ आउनेलाई चाहिँ सिकाउनु पऱ्यो,
लाखौँ स्कुल लाखौँ मान्छे चाहिँ नास्तिकता पढाउने, थोरै हजारौँ मात्र आस्तिकता पढाउने गुरुकुलहरू थोरै भए, 200 मात्र गुरुकुल छन् नेपालभरि, 200-300 मात्र छन् होइन। भनेपछि त्यो चाहिँ बरु स्कुलबाटै विद्यालयबाटै हामीले चाहिँ सिकाउँदै सिकाउँदै ल्यायो भने बच्चामा सिकेको कुरा त बिर्सिँदैन होला नि त। जस्तो हामीलाई बुवा आमाले दिएको संस्कार त हामीले बिर्सेनौँ नि, त्यसै गरी बच्चैदेखि नै सिकाएर नलगिकन यो देशको भविष्य राम्रो हुन्छ भन्ने लाग्दैन।
बिर्सेको छैन। जस्तो यहाँहरूले अस्ति भर्खरै एउटा अब सर्वधर्म अथवा सहिष्णुता अथवा सहअस्तित्वको एउटा उदाहरण पनि हुनसक्छ तपाईँहरूले गरेको काम। जस्तो 2-3 दिन अगाडि चाहिँ यहाँहरूले एउटा पत्रकार सम्मेलन गरेर गुम्बा अथवा बौद्ध धर्मप्रति लगाएको आक्षेपहरूको बारेमा चाहिँ जुन त्यसको त्यो ठिक छैन भनेर पत्रकार सम्मेलन गर्नुभयो नि, यो कुराको चाहिँ कस्तो इम्प्याक्ट परेको छ बौद्ध धर्मावलम्बीहरूले यसलाई कसरी लिनुभयो?
उहाँहरूको पनि अचम्म छ भने जस्तो के हो भने जो व्यक्तिले हतियार छ भनेर बोले ती धार्मिक गुरुहरू होइनन्, आश्रममा समर्पित मान्छे होइनन्, तर अब हाम्रै समुदायबाट निस्केका नास्तिकहरू हुन सक्छन् होइन, उनीहरूको कुनै अभिष्ट हुनसक्छ। तर त्यसलाई उहाँहरूले के सोच्नुभयो भने यो हिन्दू समाजले बोलेको भन्ने ठान्नुभयो, उहाँहरूले सहकार्य गर्नु खोज्नु भएन गुरुहरूसँग, पहिलो कुरो। दोस्रो कुरो हामीले के भन्यो पछि के कुरा भयो भने संयुक्त गरौँ त, संयुक्त गरेपछि एउटा सन्देश जान्छ भनेर हामीले भन्यौँ। र हाम्रो त्यसमा मुख्य भनाइ चाहिँ के हो भने कुनै एउटा गुम्बाले गरेको गल्ती समग्र बुद्धिस्ट समाजलाई दोष दिन मिल्दैन, र कुनै गुम्बाले गल्ती गरेको भए पनि त पुष्टि गरेर पो बोल्नु पर्यो त। अब सिधै जस्तो हामीले यसै पनि बुद्धिज्म भनेपछि के सोच्छ भने शान्त धर्म, कसैको निन्दा नगर्ने, अहिंसाको बाटो हिँड्ने होइन, सरल धर्म, सात्विक धर्म भनेर बुझ्छौँ हामीले।
शान्त, अहिंसा,
अब तपाईँ हतियार जस्तो कुरो राख्यो भनेपछि त त्यो त मुस्लिमको आतङ्ककारी सङ्गठन जस्तो आरोप लाग्यो। कुन चाहिँ गुम्बाले राख्यो त? त्यो प्रमाणित गर्न नपर्ने, गुम्बामा हतियार छन् भनिदिँदा हुने भनेपछि त्यो चाहिँ अराजकता हो। त्यो चाहिँ हामी ओमकार परिवारभित्र यस्ता कुरा स्वीकार्दैनौँ भनेर हामीले विरोध गऱ्यौँ। र त्यसको अब बुद्धिस्ट समाजले कसरी ल्याएछ, के ल्याएछ भन्ने कुरो उहाँहरूले हामीसँग त्यस्तो ठुलो सम्पर्क गर्नुभएको छैन।
गुरुहरू चाहिँ आउनुभयो, बुद्धिस्ट गुरुहरू आउनुभयो,
गुरुहरू आउनुभएको थियो, हाम्रो लुम्बिनीको अहिलेको प्रमुख आउनुभएको थियो, लार्के लामा आउनुभएको थियो, अर्को बुद्ध महासङ्घ के भन्ने रहेछ उपाध्यक्ष आउनुभएको थियो होइन।
लार्के लामा बौद्ध महासङ्घको उपाध्यक्ष आउनुभयो।
त्यसरी आउनुभएको थियो, प्रतिनिधिमूलकै गरे हो, हाम्रो पनि विश्व ओमकार एकताबाट आउनुभएको थियो होइन। त्यसरी हामीले प्रतिनिधिमूलकै गरे हो, भोलिको दिनमा अर्थक पनि गर्न सकिन्छ। तर कुरो त्यही दुईजनाको मात्र होइन नि त, त्यहाँ आउने व्यक्तिको मात्र होइन, हरेक गुम्बाका प्रमुखहरू हिन्दू गुरुहरूलाई बोलाएर सल्लाह गर्नु पऱ्यो नि त। हरेक गुम्बाका प्रमुखहरूको दायित्व हो नि त। जस्तो एउटा गुम्बाले ल गल्ती नै गरेर वा एउटा गुम्बाको सदस्यले गल्ती गर्यो अरे सबै गुम्बाहरूले त्यो आरोप फ्याँक्ने त हुँदैन। भोलि हाम्रो आश्रममा नि कुनै आश्रममा एउटा गल्ती होला अनि सबै हिन्दू समाजलाई गाली गर्ने भने त हुँदैन। त्यो कुरा त हामीले संयुक्त रूपमा यो कस्तो भने यो बुद्धिस्टलाई मात्र पर्यो, यो हिन्दूलाई मात्र पर्यो रमिता हेर्ने बेला होइन। अहिले यहाँ नेपाली परम्पराहरू सक्नलाई हरेक दिन षड्यन्त्र भइरहेछ। नेपालीहरू जो साँच्चै नेपाली भएर बाँच्न चाहन्छन् उनीहरू त कदम कदममा सचेत भएर सहकार्य गर्नुपर्छ। त्यो कदम कदममा हामी सचेत भएर सहकार्य गरेनौँ भने हाम्रो भविष्यको पुस्ताले चाहिँ दर्दनाक दिनहरू भोग्नुपर्छ। हामी जस्ता योगीले जोगीले भन्दा पनि जो गृहस्थ हुन्, जसले छोराछोरी पाएका छन्, आफ्नो छोरा नाति पनाति चाहिँ दलाल नबनुन्, दास नबनुन्, गुलाम नबनुन् होइन, त्यो कुरामा त सचेत हुनु पऱ्यो नि त हरेक समाज।
हजुर।
त्यसको लागि हामीले भनेका मार्गदर्शन चाहिँ हाम्रा लागि छैनन्, हामीले दिएका मार्गदर्शन चाहिँ समाजका लागि छन्। त्यो समाजले स्वीकार गरेन भने दुःख पाउनु त भोलि समाजले हो नि। जस्तो हामीले राजनीतिक दलहरूलाई 62 63देखि निरपेक्ष नगर, तिमीहरूले बनाएको शासकीय स्वरूपै ठिक छैन, यो असफल हुन्छ भनेको हो नि, मानेनन्, घमण्ड गरे।
आखिर
अहिले आफै घरभित्र आफ्नै कार्यकर्ताले कुट्ने दिन आयो, के मजा भयो त, भाग्न पर्यो, के मजा भयो त भनेको हामीले भने त्यतिखेर मानेर एउटा राष्ट्रिय सहमति गरेर एउटा राज्य, म पृथक कुरा हो, म चाहिँ निमित्त पात्र मात्र हो, म केही समयको लागि मात्र यो रोल निभाइरहेको छु, यो देश चाहिँ अटल अजर अमर हो, यो सिस्टम चाहिँ मैले हस्तक्षेप गर्न हुँदैन भन्ने चेतना भइदिया भए नेताहरूमा आजको दिन आउँथ्यो त।
भाग्नु पऱ्यो होइन कति।
नयाँ नयाँ दल खोल्नु पर्थ्यो त, एउटै दल काफी भइहाल्थ्यो, 50वटा दलै चाहिँदैन थियो नि। भनेको क्षमता पुगेको छैन उनीहरूको। त्यो किन कारणले पुगेन भन्दा संस्कारै छैन।
संस्कार नभएको मान्छे क्षमता हुँदैन,
संस्कार छैन, यहाँको माटो बुझेको छैन, जनभावना बुझेको छैन होइन, त्यो भएर पनि।
छैन छैन। ऊ पैसाको लागि जे जे पनि बेच्न तयार छ, आफू पनि बेच्न तयार छ, पैसा बनाउन पनि जान्दैन।
जस्तो कम्युनिस्ट नेताहरूलाई के आरोप लाग्छ भने धर्म अफिम हो भनेर अफवाह फैलाउँछन् रे, अनि फेरि मनमा त अलिकति हुन्छ फेरि संस्कारले, अनि त्यही मन्दिरमा चाहिँ एउटा पर्यटकीय सम्भावना कतिको छ भनेर हेर्न गएको भनेर दर्शनमा जान्छन् रे होइन।
अझ कम्युनिस्टलाई भन्नु पर्ने त अझ अर्को खतरा लागिन्छ। हरेक कम्युनिस्टले धनीको विरोध गर्छ, तर हरेक गरिबलाई धनी बनाउने भन्छ।
भन्छ
के भने त्यो? हरेक कम्युनिस्टले धनीको विरोध गर्छ र हरेक गरिबलाई धनी बनाउने भन्छ।
गरिबलाई धनी बनाउने
धनीको विरोध गर्ने कि धनीसँग सङ्गत गर्ने हो त? दुइटैले धनी र गरिबको सङ्गत भयो भने पो उसले एकले अर्कालाई ज्ञान सिक्छ र दुइटै विन विन हुन्छ त।
सहयोग गरेर अर्को पनि अर्को अपग्रेड हुन्छ होइन।
दुइटैको सङ्गतको जय नभइकन त कसरी त्यहाँ सङ्गत कायम रहन्छ र? अब देख्ने बित्तिकै ढुङ्गा हान्ने अनिखेर ऊ कसरी धनी हुन्छ? जस्तो आज भन्नु, नेपालमा विदेशी नै प्रोडक्ट, विदेशी मतलब त्यो दलाल पुँजीपतिहरूकै प्रोडक्ट सप्लाई गरे हो, तर त्यो प्रोडक्ट राखेर पनि भाटभटेनीले एउटा गरिमा त बनाएको थियो नि। त्यो एउटा राष्ट्रिय उदाहरण दिन मिल्ने एउटा नेपाली इन्भेस्टरले त्यो लेभलमा पुर्याएको थियो नि।
सहरको पहिचान थियो नि होइन।
सबैभन्दा बढी उसैको अर्गनाइजेसन जलाइयो। त्यो समाज कति पापी, कति निकृष्ट, कति घिनलाग्दो, कति लाजमर्दो। आज ती जलाउनेहरूले किराना पसल चलाएर खान सकेका छैनन्, भात कसरी खाछन् कि अर्काको कमाइ खाछन् कि के गरिरहेछन्, त्यो त्यति गैर जिम्मेवार पुस्ता हो त्यो। त्यसले कति मान्छेको रोजीरोटी बिगारिदियो, कति अरब क्षति गराइदियो र एउटा मान्छेले तयार पारेको आजीवन तपस्या गरेर तयार पारेको पाइनियरलाई खतम पारिदियो। त्यहाँमाथि 250 वर्षको इतिहासमा एउटा राष्ट्रिय उद्योगी छैन, सबै दलाल पुँजीपतिहरू छन्। राष्ट्रिय प्रोडक्ट विश्व बजारमा लगेर प्रगति गरेर एउटा उदाहरण दिनु त, तपाईँ हामी जस्तो मान्छे दुईजना बसेर सार्वजनिक ठाउँमा बोल्दा फलानु अर्गनाइजेसन त स्वदेशी हो नि भन्ने एउटा देखाउनु त।
छैन छैन, भएकोहरूलाई पनि अब चल्नै नसक्ने अवस्था पुर्याइदियो। जस्तै हाम्रै त्यो सिमेन्टको कुरा गऱ्यो भने, उदयपुर सिमेन्टको कुरा गऱ्यो भने त्यसको त राम्रो डिमान्ड थियो नि त होइन, तर त्यो त चल्नै नसक्ने, त्यसको यस्तो सिस्टम बनाइदिएको छ कि त्यो त्यसमा प्रोडक्सनै हुँदैन। जस्तो यहीँनिर चोबारमा सिमेन्ट कारखाना थियो सानो
छाला जुत्ता कारखाना चाहिँ बन्द गरेर चाइनिज जुत्ता अहिले बेचेर चाहिँ गर्व गर्ने, यस्तो त्यो यति निकृष्ट, यस्तो सामान्य कामको ज्ञान छैन। साँच्चै भन्ने हो भने नेपाली नेताहरू चाहिँ लड्दा लड्दै, लुट्दा लुट्दै, कुट्दा कुट्दै नेता भएका हुन् होइन, यिनीहरूलाई कामको ज्ञान छैन। र त्यही संस्कार अहिलेको नयाँ पुस्ताले पनि सिक्यो। अहिलेको आन्दोलनबाट पनि त्यो एनजिओ आइएनजिओले पालेका मान्छे कसरी सामाजिक अगुवा हुन्छ भने क्या। विदेशीसँग नेपाली पीडा बेचेर भिख मागेर खाने मान्छे त्यस्तो भिखारी पनि अनि समाजको आदर्श बन्छ भने त्यो अहिले नयाँ मान्छे छान्ने पनि प्रचलन ठिक छैन। किनभने एउटा उद्योग चलाएर, एउटा व्यवसाय गरेर केही मान्छेलाई रोजीरोटी दिएर कामको ज्ञान भएर कोही मान्छे नेता बनेकै छैन।
भिड पछि लागेको भरमा बनेको छ होइन त। हुन्छ गुरु, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले द शेर्पा टाइम्समा आध्यात्मिक गुरु पुष्पराज पुरुषसँग कुराकानी गऱ्यौँ। विशेष गरी हाम्रो सनातन संस्कृति, धर्म लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। कसरी हामी चाहिँ आफ्नो संस्कृति, परम्परा र रीतिरिवाजबाट चाहिँ टाढिँदैछौँ र कसरी यी कुराहरूमा चाहिँ जियो पोलिटिक्सले काम गरिरहेको छ भन्ने कुरामा चाहिँ गुरुले हामीलाई बताउनु भयो। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।